नमस्कार मित्रहरू, विगत 16/5/2025 को दिन केही शिक्षकहरूले ती तमाम शिक्षकहरूको पक्षबाट म लगायत केही पत्रकार अनि केही राजनीतिक दल संलग्न व्यक्तिहरू अनि केही स्वतन्त्र सोसियल मिडिया एक्टिभिस्टहरूको विरुद्धमा एउटा गुनासो दर्ता गरेको रहेछ। त्यो सम्बन्धमा मैले दुई शब्द नराखी सकिनँ। विशेष के हो भने उक्त जुन गुनासो छ, त्यो गुनासो दर्ता गरिएको छ, त्यो गुनासो दर्तामा केही विषयहरू मलाई अलिकति ठिक लागेन। पहिलो कुरो, सुधन गुरुङ एउटा आपराधिक मामलामा संलग्न अथवा आरोपित व्यक्ति र उसको पक्षमा हामीले वकालत गर्नु नहुने प्रकारको यहाँ कुरा लेखिएको बुझे। तमाम नेतृत्वहरू, तमाम अधिकारीहरू, देशको देखिको लिएर स्थानीय सरकारमा विराजमान विभिन्न राजनीतिक दलहरूमा संलग्न अनि सक्रिय सबै, यहाँसम्म कि शिक्षकहरू माझमा पनि, ती तमाम शिक्षकहरू माझमा पनि आपराधिक मामिलामा आरोपित बनेकाहरू छन् जस्तो लाग्छ। अनि आरोपित बन्न बित्तिकै उसको पक्षमा कसैले वकालती गर्न पाइँदैन भन्ने कानुन छ जस्तो मलाई चाहिँ पटक्कै लागेन। दोस्रो कुरो, हामीले राजनीति गरिरहेछौँ सुधन गुरुङलाई लिएर अनि 313 शिक्षकहरूलाई लिएर। 313 शिक्षकहरूलाई लिएर न्यायालयमा जुन प्रकारको सुनवाई हुँदैछ त्यही प्रकारको टिप्पणी, त्यही प्रकारको त्यही सुनवाईको आधारमा हामीले आफ्नो विचार राख्ने गरेका छौँ। अनि एक हिसाबले हामी यो विषयमा बोल्नै हुँदैन भन्ने खालको उहाँहरूको आशय मैले बुझेँ। मित्रहरू, यो चाहिँ भारतको धारा 19 ले दिएको हाम्रो अभिव्यक्तिको अधिकारको हनन हो जस्तो लाग्छ। तपाईँले जुन एउटा अर्को आरोप लगाउनु भएको छ, न्यायिक मामिला होइन त, सब जुडिस विषयमा हामीले टीका टिप्पणी गरेको यो आपराधिक मामिला हो, यो कन्टेम्प्ट अफ कोर्ट हो भन्ने खालको तपाईँले जुन चाहिँ कुरा लगाउनु भएको छ, त्यो विषयमा पनि म बिस्तारै स्पष्ट आउन चाहन्छु। अब कुरा गरौँ तपाईँहरूको कम्प्लेन अनि भारतको संविधान अनि कानुनको एउटा तुलनात्मक विश्लेषण अगाडि राख्न चाहन्छु। मेरो मित्रहरू, भारतमा उपन्यायिक अथवा सबजुडिस विषयमा टिप्पणी गर्नु जसले न्यायिक प्रक्रियालाई हस्तक्षेप गर्छ त्यसलाई न्यायालयको अवहेलना मानिन्छ, जुन न्यायालय अवहेलना ऐन 1971 अन्तर्गत आउँछ। विशेष रूपमा धारा 2 सी ले आपराधिक अवहेलनालाई परिभाषित गर्छ, जसमा कुनै व्यक्तिले प्रकाशन चाहे शब्दहरू बोलेर, लेखेर, संकेतद्वारा, भिडियोहरू मार्फत वा अन्य कुनै तरिकाले जसले चाहिँ कुनै पनि अदालतको अधिकारलाई अपमान गर्छ वा अपमान गर्ने प्रवृत्ति राख्छ वा अदालतको प्रतिष्ठालाई घटाउँछ वा घटाउने प्रवृत्ति राख्छ वा कुनै पनि न्यायिक प्रक्रियालाई पक्षपात गर्छ, हस्तक्षेप गर्छ वा हस्तक्षेप गर्ने प्रवृत्ति राख्छ अथवा न्याय प्रशासनमा हस्तक्षेप गर्छ वा हस्तक्षेप गर्ने प्रवृत्ति राख्छ वा कुनै अन्य तरिकाले न्याय प्रशासनलाई बाधा पुर्याउँछ वा बाधा पुर्याउने प्रवृत्ति राख्छ। उपन्यायिक अथवा सबजुडिस विषयमा टिप्पणी गर्नु जसले जनमतलाई प्रभावित गर्न सक्छ वा अदालतको निष्पक्षतालाई प्रभावित गर्न सक्छ, त्यो धारा 2 सी को 2 अन्तर्गत पर्दछ। किनभने यो न्यायिक प्रक्रियालाई पक्षपात वा हस्तक्षेप गर्ने एउटा कुकृत्य हो। मित्रहरू, हामीले यी तमाम अपराध जुन चाहिँ ऐनमा छ, 1971 को अदालतको अवहेलनाको कानुन अन्तर्गत पर्दछ, यी तमाम धाराहरूमा कुन चाहिँ धाराको अपराध हामीले गर्यौं त्यो मलाई जान्नु मन लागेको कुरा हो। मलाई लाग्दैन न्यायालयले जुन जुन प्रकारले सुनवाई गर्दैछ त्यो सुनवाईको आधारमा जनता समक्ष आफ्नो विचार राख्नु न्यायालयको अवहेलना हो जस्तो मलाई लाग्दैन, अनि यो कुनै आपराधिक विषय हो जस्तो मलाई लाग्दैन। अनि एउटा भारतीय नागरिकमाथि अथवा एउटा व्यक्ति जसले करप्सनको विरुद्धमा है, भ्रष्टाचारको विरुद्धमा लडाईँ लड्दैछ, ऊमाथि भएको प्राणघातक हमलाको विरुद्धमा खडा हुनु अनि उसको पक्षमा, उसको न्यायको पक्षमा खडा हुनु कुनै पनि प्रकारको न्यायालयको अवहेलना होइन, कन्टेम्प्ट अफ कोर्ट होइन। अनि जुन मामिला कोर्टमा चल्दैछ त्यसको सुनवाईको आधारमा जनता समक्ष विचार राख्नु कुनै पनि अपराधहरूमा पर्छ जस्तो मलाई लाग्दैन। किनभने यदि तमाम धाराहरूले जुन न्यायालयप्रतिको अवहेलनाको आधारहरू बताएको छ, त्यो आधारहरू सँगसँगै अब अन्य धाराहरू पनि यो ऐनमा छ, 1971 को ऐनमा छ, जुन धाराले हामीलाई पनि बोल्ने अधिकार दिएको छ, त्यो धारामा पनि चर्चा गर्न चाहन्छु मित्रहरू। भारतमा न्यायालय अवहेलना ऐन 1971 को सन्दर्भमा उपन्यायिक अथवा सबजुडिस विषयमा टिप्पणी गर्नु जसले न्यायिक प्रक्रियालाई पक्षपात वा हस्तक्षेप गर्छ। विशेष गरी धारा 2C2 अन्तर्गत आपराधिक अनि अवहेलनाको रूपमा मानिन्छ अथवा लिइन्छ। तर यो ऐनमा केही छुटहरू वा प्रावधानहरू छन् जसले निश्चित परिस्थितिहरूमा टिप्पणीहरूलाई अवहेलनाबाट अलग राख्छ अथवा जोगाउँछ। आउनुहोस् चर्चा गरौँ। धारा 4, यो धारा 4 ले भन्छ कि कुनै पनि व्यक्तिले उपन्यायिक विषयमा अथवा सबजुडिस म्याटरमा निष्पक्ष र सटिक रूपमा अदालती कारवाहीको प्रतिवेदन प्रकाशन गर्न सक्छ, हैन, रिपोर्ट तयार गरेर प्रस्तुत गर्न सक्छ। यदि यो सद्भावनामा गरेको छ भने यसको अर्थ यदि टिप्पणी वा प्रतिवेदन केवल तथ्यमा आधारित छ र यसले न्यायिक प्रक्रियालाई पक्षपात वा हस्तक्षेप गर्ने नियत राख्दैन भने यो अवहेलनाको दायरामा पर्दैन। हामीले ठिक यही गरिरहेका छौं। सुनवाईको आधारमा हाम्रो टिप्पणी चल्दैछ मित्रहरू। उदाहरण, मिडियाले मुद्दाको तथ्यगत विवरण हैन त दिन सक्छ, तर यसले पक्षपातपूर्ण टिप्पणी वा निष्कर्ष निकाल्नु हुँदैन। हामीसँग न्यायालयको कुरालाई पक्षपात गर्ने अधिकार छैन, त्यो हामीलाई थाहा छ। फेरि अर्को धारा छ यही ऐनमा, धारा 5 ले के भन्छ भने कि सार्वजनिक हितमा वा न्यायालय प्रशासनसँग सम्बन्धित विषयमा निष्पक्ष टिप्पणी गर्नु अवहेलना मानिँदैन। यदि यो सबजुडिस मुद्दाको विशिष्ट विवरणमा हस्तक्षेप नगरी सामान्य रूपमा गरेको छ भने, जस्तै उदाहरण, न्याय प्रणालीको कार्यक्षमताबारे सामान्य टिप्पणी गर्न सकिन्छ। न्याय प्रणालीको कार्यक्षमताबारे सामान्य टिप्पणी गर्न सकिन्छ, तर कुनै खास मुद्दाको नतिजालाई प्रभावित गर्ने टिप्पणी अवहेलना हुन सक्छ। हामीले के न्यायालयको निर्णयलाई प्रभावित पार्ने टिप्पणी गरेका छौं? न्यायालयले जे दिँदैछ हामी त्यही पस्कँदैछौँ। फेरि धारा 7 ले पनि भन्छ, हेर्नुहोस्, यो धाराले अदालतको कारवाहीको समयमा केही विशेष परिस्थितिमा टिप्पणीहरूलाई संरक्षण दिन सक्छ, विशेष गरी यदि ती टिप्पणीहरू अदालतको अनुमतिमा वा निर्देशनमा गरिएका छन् भने। यो धारा हाम्रो विषयमा सम्बन्धित छैन, तरै पनि यी तमाम धाराहरूले हामीलाई पनि आफ्नो विचार राख्ने, हामीलाई पनि विवरण दिने, हामीलाई पनि जनता समक्ष विवरण राख्ने अनि प्रतिवेदन राख्ने अनि समाचार बनाउने पत्रकारहरूलाई अधिकार छ भनेर भनेको छ स्पष्ट रूपमा। यहाँ कहाँ राजनीति भयो? सुधन गुरुङमाथि प्राणघातक हमला हुन्छ अनि त्यो प्राणघातक हमलाको चाहिँ न्याय हुनुपर्छ भन्दा कहाँ राजनीति हुन्छ? राजनीति त तब हुन्छ जब सुधन गुरुङलाई न्याय दिलाउनु भन्दा आफ्नो राजनीतिक रोटी सेकाइमा जब ध्यान हुन्छ त्यति बेला राजनीति गरेको भनिन्छ। तर सुधन गुरुङले न्याय पाउनु पर्छ है, यस्तो हिंसा हुनु हुँदैन है, यो लोकतान्त्रिक अधिकारको हनन है भन्दाखेरि चाहिँ राजनीति भएको जस्तो मलाई लाग्दैन। त्यसकारणले गर्दा मित्रहरू, तपाईँहरूले जति पनि आरोप हामीमाथि लगाउनु भएको छ त्यसमा म चाहिँ आपत्ति जनाउँछु। यी तमाम आरोपहरू गलत हुन्। हामीले न्यायालयको निर्णयलाई प्रभावित पार्ने खालको कुनै तथ्य, कुनै त्यस्तो प्रकारको टिप्पणी गरे जस्तो हामीले लाग्दैन। यो सुधन गुरुङमाथि भएको हमला काण्ड प्राणघातक हमलादेखि सुरु भएको विवाद हो, त्योभन्दा अगाडि यो विवाद थिएन। किन सुधन गुरुङको हमला पछि मात्रै यो तपाईँहरूको गुनासो पुग्छ त? यदि हामीले गर्दैथ्यौँ भने 313 को विषयमा बोलेको त हामीले धेरै अगाडिदेखिको अनि न्यायिक तरिकाले बोलेको छौँ, हामीले न्यायोचित ढङ्गमा हामीले आफ्नो विश्लेषण राखेको छौँ। तपाईँहरूले किन त्यही काण्डमाथि अथवा त्यही काण्डको बादमा मात्र तपाईँहरूले यो आफ्नो गुनासो थानासम्म पुर्याउनु भयो? त्योभन्दा अगाडि के हामीले अपराध गरेको थिएनौँ? उसो भए बोल्नु त हामी त्यतिकै बोलिरहेको थियौँ। यो तमाम कुराहरू छ मित्रहरू, तपाईँहरूको वैचारिक पक्ष गलत छ जस्तो लाग्छ अनि त्यस कारणले गर्दा तपाईँहरूले आत्मचिन्तन गर्ने, आत्ममन्थन गर्ने म आग्रह गर्न चाहन्छु। यो भिडियो मैले जनसाधारणको निम्ति अनि स्पष्टीकरणको निम्ति बनाएँ।
यो स्पष्टीकरण हाम्रो पक्षबाट आउनु अथवा मेरो पक्षबाट आउनु अति आवश्यक लाग्यो, बनाए। फेरि आउने दिनहरूमा यस्तो प्रकारको कुनै विवादहरू खडा हुन्छ भने त्यसलाई स्पष्ट गर्नको निम्ति म अवश्य आउनेछु। सुधन गुरुङले न्याय पाउनुपर्छ, यही रहन्छ मेरो अडान अहिलेको यो भिडियोको अन्तमा पनि। धेरै धेरै धन्यवाद। सत्यमेव जयते मित्रहरू।